कति दिन बाद फेरि, किनभने अस्तिदेखि मैले चाहिँ बनाउनु नै पाएको थिइनँ ब्लग, कामले गर्दा। अब ड्युटी पनि इम्पोर्टेन्ट हो, ड्युटीलाई फर्स्ट प्रायोरिटी दिनैपर्छ, त्यही भएर भ्याएकै थिइनँ। आज चाहिँ अलिक टाइम निकालेर ब्लग बनाउँछु भनेर बिहान मर्निङ वक आएको। र गाइस के हुन्छ अहिले तपाईँहरूलाई देखाउँदै जानेछु, हेरिदिनुहोस् होला। क्याम्पसको लङ टेनिस ग्राउन्ड रहेछ र योपट्टि चाहिँ वकिङ गर्दैछु अहिले। मजाको जग्गामा रहेछ लङ टेनिस पनि। बिहान बिहान मर्निङ वक हुँदैछ। सापहरूसँग गुराँसहरू मजाले फुलिरहेको रहेछ यहाँ। कस्तो दामी शान्ति जग्गा रहेछ यहाँ त। अहिले चाहिँ फुटबल ग्राउन्ड आइपुगेछ यहाँ। ग्राउन्डको नजारा हेर्नुहोस्। यहाँ चाहिँ मैं हूँ नाको सुटिङ भएको थियो। कस्तो दामी जग्गामा छ है स्कुल चाहिँ। शाहरुख खान चाहिँ यही जग्गामा नाचेको थियो। कस्तो दामी देख्दैछ भ्यू। यहाँ अगाडि चाहिँ क्रिकेट प्र्याक्टिस हुँदै रहेछ स्टुडेन्टहरू। गाइस सेन्ट पल्स बाहिर निक्लेको खालि थिएँ, फुल के दामी फुलिरहेको रहेछ हेर्नुहोस् न। यस्तो दामी, यस्तो दामी फुलिरहेको रहेछ कि। र गाइस जलपहाडमा पनि यस्तो दामी फुल फुलेको रहेछ हेर्नुहोस् न। आमा, आमा, आमा। मेहनत चाहिँ हेर्नुहोस् त। वाउ, कस्तो चाहिँ मेहनत गरेको रहेछ। र गाइस अहिले चाहिँ म जिआइडीमा छु। जिआइडीदेखि चाहिँ घुमको भ्यू यस्तो दामी देख्दैछ। यहाँ घुम भइहाल्यो, यहाँ माथि टाइगर हिल, त्यहाँ चाहिँ हामी सनराइज हेर्नु जान्छ। 3 माइलहरू पनि देख्दैछ पर। 3 माइल जाने बाटो, हस्पिटल। ल गाइस हेर्नुहोस् है, आर्ट चाहिँ आम्मामा कला चाहिँ यस्तो दामी दामी गरिदिएको रहेछ कि। यहाँ हेर्नुहोस् है, आम्मामामामा ट्यालेन्ट चाहिँ कस्तो दामी बनाइदिएको छ गाइस। ट्यालेन्ट चाहिँ है। आम्मामामा। ल त गाइस अहिले भेटौँ। अहिले चाहिँ बतासे लुपमा छु, यहाँ गेस्टलाई लिएर आएको। हेरिहाल्नुहोस् आम्मा बतासेको रस चाहिँ के दामी भ्यू आउँदैछ है। Our national flag. हेर्नुहोस् गाइस बजारको भ्यू चाहिँ आम्मामामा यस्तो दामी खोलेको छ कि आज चाहिँ। पर सिंहमारीहरू पनि देख्दैछु बजारहरू, डालीहरू। वाउ, ठिक्कै ट्रेन पनि आउँदैछ त, तपाईँलाई ट्रेन देखाउँछु अब।
दार्जिलिङ ब्युटी गाइस, यो चाहिँ Dali Monastery, one of the famous monastery in Darjeeling. बडे पिस जग्गा, पिसफुल। र भित्र गएर देखाउने छु अब, र भित्र चाहिँ बोल्नु पाउँदैन अरे, देखाउँछु तपाईँहरूलाई। गाइस अहिले चाहिँ म ग्लेनरिजको अगाडिपट्टि छु, हेरिहाल्नुहोस् ग्लेनरिजको भ्यू कस्तो दामी देख्दैछ नि हौ। पानी पर्दैछ यहाँ चाहिँ। म चाहिँ यहाँ ठिक्कै केएफसीको मुनिपट्टि छु, पुरा पानी पर्दो रहेछ यहाँ चाहिँ। आँट हेर्नुहोस् है गाइस, दार्जिलिङमा पनि यस्तो यस्तो कलाकारहरू छ। आमामा, कस्तो दामी बनाइदिएको रहेछ हौ। दामी, जसले पनि गर्नुभएको रहेछ, बनाउनु भएको थियो, दामी बनाउनु भएको रहेछ यो चाहिँ, एकदम दामी कला। पहिला कस्तो थियो, अहिले कस्तो बनाइदिइसकेछ। गाइस आजको लागि चाहिँ यति नै। ड्युटीले गर्दाखेरि त्यति राम्रो भिडियोहरू बनाउन पनि पाएको छुइनँ र तर पनि कोसिस गर्दैछु टाइम निकालेर बनाउने। मन पर्यो भने तपाईँहरूलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला र माया देखाइदिनुहोस् भन्ने आशा गर्दछु। र आजको लागि यति नै।